नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमा उत्तर कोरियाली राष्ट्रपति किमसँग उनले चौथो शिखर वार्ताका निमित्त यो वर्षको अन्त्यसम्ममा पहल गरिरहेको अवस्थामा यो ट्रम्पले आफै सार्वजनिक गरेको सूचना हो। यस सन्दर्भमा यति बेला प्योङयाङको उत्तर कोरियाको आणविक हतियारको सङ्ख्या 57 पुगेको उनले दावी गरेका छन्। यो अमेरिकाको दावी हो, यो ट्रम्पको दावी हो। यो उनले शिखर सम्मेलन, चीनमा हुने शिखर सम्मेलनमा नै किमसँग भेट्ने, यो वर्षको अन्त्यतिर भेट्ने, त्यसको पूर्व सन्ध्यामा प्योङयाङको आणविक हतियार सङ्ख्या यति बेला 57 पुगेको सनसनीपूर्ण दावी चाहिँ यति बेला ट्रम्पले सार्वजनिक गरेका छन् र यो सूचना प्राध्यापक प्रोफेसर चिनिया प्रोफेसर जियाङले खुलासा गर्नुभएको छ। र अमेरिकी राष्ट्रपति ट्रम्पले यस वर्षको अन्त्यतिर अनि यो सन् 2026 को अन्त्यतिर उत्तर कोरियाली नेता किम जोङ उनसँग उनले भेट्ने योजना रहेको आफैले सार्वजनिक गरेका छन् र भेट चीनको सेन्जेङ प्रान्तमा नोभेम्बरमा हुने एपेक शिखर सम्मेलनका क्रममा हुन सक्ने लक्ष्य राखिएको कुरा पनि ट्रम्पले आफैले सार्वजनिक गरेका छन्। र उनले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले प्योङयाङको बढ्दो आणविक हतियार भण्डारबारे उल्लेख गर्दै उनले किमसँग 57वटा अत्यन्त शक्तिशाली आणविक वारहेड रहेको चाहिँ उनले बताएका छन्। हैन, 57वटा अत्यन्त शक्तिशाली आणविक वारहेड रहेको बताएका छन्। यो ट्रम्पको अभिव्यक्ति हो, सम्भवतः यो अब पेन्टागनको रिडिङ पनि हुन सक्छ। तर स्वयं उत्तर कोरियाली राष्ट्रपति किम जोङ र उनकी बहिनी किम यो जोङले कुनै पनि सम्पर्क नभएको यो ट्रम्पले आफैले के भन्दा यो कुरा सार्वजनिक गरेको र आफूहरूको यस विषयमा कुनै पनि सम्पर्क नभएको भनेर उनीहरूले चाहिँ के भन्दा भनेका छन्। र चीनको विदेश मन्त्रालयले यस्तो वार्ताबारे पुष्टि गर्नका निमित्त अस्वीकार गरेको छ। भनेपछि यसको मध्यस्थता कतै चीन त होइन भन्ने देखिन्छ र चीनको विदेश मन्त्रालयले यो पुष्टि चाहिँ गरेको छैन र यो ट्रम्पले आफैले यो कुरा सार्वजनिक गरेका छन्। र उनले अर्को के सार्वजनिक गरे भने 57वटा प्योङयाङको आणविक हतियार सङ्ख्या 57 पुगेको उनले दावी गरे। यो अमेरिकनको दावी अब यो भनेको सानो चाहिँ तपाईँको चाहिँ होइन, किन भन्दा दुईटा एटम बम र अणुबमले दोस्रो विश्वयुद्धमा जो हिरोसिमा र नागासाकीमा अमेरिकनहरूले छोडे त्यसको प्रभाव त तपाईँको चाहिँ के भन्दा आजसम्म छ भनेदेखि अब 57वटा यो अमेरिकन दाबी हो। अब योभन्दा बढी पनि हुन सक्यो, किनभने 5वटा त उसले योभन्दा पहिले परीक्षण गरेको थियो, मैले त्यो भिडियो पनि बनाएको छु होइन। र एउटा तपाईँको चाहिँ के भन्दा एटम बम परीक्षण गर्दा त त्यहाँ 5 रेक्टरको भूकम्पै गएको छ उत्तर कोरियामा। मैले योभन्दा अगाडि यस सन्दर्भमा त्यो भिडियो मैले बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्च गरेर यसै च्यानलमा होइन। र यसले जस्तो यो ट्रम्प र किम जोङ उन उत्तर कोरियाली राष्ट्रपतिको यो प्रत्यक्ष भेट र भेट कूटनीतिले पूर्वी एसियामा बढ्दो आणविक प्रतिस्पर्धालाई नियन्त्रण गर्न सक्छ या अर्को जोखिमयुक्त बाटो निर्माण गर्छ। किनभने योभन्दा अगाडि पनि ट्रम्पले चाहिँ किन भन्दा भेटेका थिए अघिल्लो पटक राष्ट्रपति हुँदा, उनी पहिलो पटक राष्ट्रपति हुँदा, तर त्यसले खासै कुनै परिणाम दिएन। त्यसले उत्तर कोरियाको यो आणविक शक्ति विशेष गरी चीन वरिपरिको अमेरिकी सुरक्षा घेरा जस्तो क्वाड, यता गएर हिन्द प्रशान्त क्षेत्र, इन्डो पेसिफिक क्षेत्र, यता गएर के भन्दा ताइवान, यता गएर दक्षिण कोरिया, जापान, जो चीन वरिपरि जुन किसिमले अमेरिकाले आफ्नो सैन्य शक्ति बढाउँदै लगेको छ, उत्तर कोरियाको आणविक शक्ति त्यहाँनिर केन्द्रित छ। जस्तो इरानको शक्ति मध्यपूर्वका अमेरिकी सुरक्षा छाताभित्र रहेका 12 इस्लामिक राष्ट्रसहित इजरायलसँग सम्बन्धित छ, त्यस्तै उत्तर कोरियाको यस क्षेत्रसँग सम्बन्धित छ। अब उत्तर कोरिया फेरि यस क्षेत्रसँग मात्रै तपाईँको चाहिँ सीमित रहेन। किन रहेन भने ट्रम्पले 57वटा अब यो जो आणविक 57वटा अत्यन्त शक्तिशाली आणविक वारहेड रहेको उनले जो बताए, अब उत्तर कोरिया तपाईँको हिन्द प्रशान्त क्षेत्र अथवा यो क्षेत्रमा मात्रै छैन, किनभने उत्तर कोरिया रुस मार्फत युक्रेन लडाइँमा पनि छ। त्यसले अमेरिकी सैन्य सङ्गठन नाटोसँग पनि उत्तर कोरिया लडिरहेको छ र यो 57वटा आणविक वारहेड रुस र भोलि इरानसँग पनि जोडिन सक्छ, होइन। यसले सम्भवतः यो सङ्कट ट्रम्पले देखेका हुन सक्छन्। त्यसकारण उनले किम जोङ उनलाई भेट्ने जुन प्रयत्न गरिरहेका छन् त्यसको चुरो नसो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर छ। अब यति बेला अमेरिका विशेष गरी आर्थिक रूपमा ऊ टाट पल्टिँदै गएको छ, आर्थिक रूपमा ऊ ओह्रालो लाग्दै गएको छ। अझ यो युद्धले उसलाई अझ क्षति पुर्याइरहेको छ। युद्धबाट उसले जे परिकल्पना गरेको थियो परिणाम त्यसको विपरीत भइरहेको अवस्थामा जस्तै यति बेला ट्रम्प अब जोकर जस्ता भएका छन्। उनले जस्तो क्यानाडामाथि 50% भन्सार शुल्क, अब त्यति मात्रै होइन, रुस र इरानको तेल खरिद गर्ने राष्ट्रहरूमा भन्सार शुल्क उनले यी यस्ता अस्त्रहरू प्रयोग गर्दै गएका छन्, उनी असफल हुँदै गइरहेका छन्। यसै समयमा अमेरिकाले क्यानाडामाथि 50% भन्सार शुल्क लागू गर्ने भनेपछि मध्यपूर्वको तनाव उत्कर्षमा पुगेको छ र यति बेला विश्व व्यापार र अन्तर्राष्ट्रिय सम्बन्धमा यो ठुलो द्वन्द्वको स्थिति यसले सिर्जना गरेको छ र व्यापार वार्ताहरू भङ्ग भएपछि अमेरिकाले आधिकारिक रूपमा जस्तो क्यानाडा र अमेरिका बीचको व्यापार वार्ता भङ्ग गएर आधिकारिक रूपमा 20 अरब डलर बराबरको क्यानेडियन सामानमा 50% भन्सार शुल्क ट्यारिफ अमेरिकाले लागू गरेको छ। यो कुरा प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेले अमेरिकी आयात विरुद्ध तत्काल डलरको बदला डलर बराबरको प्रतिरोध लिने उनले घोषणा गरे र अब यति बेला अब प्रतिरोध, वैश्विक प्रतिरोध अब क्यानाडा र अमेरिकाको बिचमा पनि सुरु भयो। किनभने क्यानाडा तपाईँको के भन्छ अब भूगोलको रूपमा हेर्नुहुन्छ भने रुस पछिको दोस्रो ठुलो राष्ट्र हो, होइन, तेस्रो चीन, चौथोमा अमेरिका पर्छ भूगोलको दृष्टिकोणबाट हेर्दा। त्यसमा क्यानाडा किन भन्दा एउटा प्रभावशाली राष्ट्र नै हो र यसको बदला, यसको जवाफ दिने कुरा चाहिँ के भन्दा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेले अमेरिकाले जुन 50% ट्यारिफ वृद्धिको घोषणा गरेको छ त्यसको प्रतिरोध त्यही किसिमले गर्ने घोषणा गर्नुभएको छ। भनेपछि यो अझ अमेरिकासँग टकराव चाहिँ बढ्दैछ। यसैबीच मध्यपूर्वमा इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकासँग जारी आर्थिक तथा सैन्य मुठभेडपछि उनले विजयको घोषणा गरेका छन्, हैन। किनभने अब अमेरिकी अर्थतन्त्र करिब करिब समाप्त हुँदैछ भनेर उनले विजयको घोषणा गरेका छन्। र अमेरिकाले होर्मुज स्ट्रेटलाई लक्षित गरेर थप आर्थिक प्रतिबन्धको तयारी गरिरहेको यो अवस्थामा इरानी राष्ट्रपति मसुद पेजेस्कियानले यो अमेरिकासँगको आर्थिक तथा सैन्य मुठभेड जो भयो यसमा चाहिँ के भन्दा चाहिँ इरानले विजय गरेको कुरा चाहिँ उनले चाहिँ घोषणा गरेका छन्। यो घोषणा उनले पहिलो पटक गरे। त्यसले गर्दाखेरि यो द्वन्द्व अझ उत्कर्षमा चाहिँ किन भन्दा चाहिँ पुगेको चाहिँ देखिन्छ। अब अहिले अर्को मध्यपूर्वको युद्धमा जो अमेरिका पराजित हुँदै गयो, अर्को बहस सुरु गरेको छ। यो पेन्टागनले सार्वजनिक गरेको यो सूचना हो, अमेरिकी रक्षा मन्त्रालयले सार्वजनिक गरेको सूचना, र यो सूचनालाई प्रोफेसर जियाङले पनि सम्प्रेषण गर्नुभएको छ। इरानका 20,000 डलरका ड्रोनले कसरी अमेरिकाका 40 लाख डलरका मिसाइललाई पराजित गरे, यो बहस चलेको छ अहिले तपाईँको जुन के भन्दा अन्तर्राष्ट्रिय रूपमा। जस्तो इरानको 20,000 डलरको ड्रोनले अमेरिकाको 40 लाख डलरको मिसाइल, तपाईँ त्यसको तुलना गर्नुहोस्, 20,000 डलरको ड्रोनले 40 लाख, अमेरिकाको 40 लाख डलरको मिसाइलले कसरी पराजित गर्यो, यो बहस चलेको छ। भनेपछि यसरी अमेरिकी अर्थतन्त्र यो युद्धले यसरी के भन्दा चाहिँ कमजोर हुँदै गएको छ। अब यो अमेरिका र इरान बिचको यो सैन्य द्वन्द्वले आधुनिक युद्धको एउटा आश्चर्यजनक र स्तब्ध पार्ने यथार्थ यो विवरण अहिले अगाडि आएको छ। किनभने 20,000 डलरको इरानी ड्रोनले 40 लाख डलरको अमेरिकी मिसाइललाई पराजित गर्नु भनेको यो वैश्विक र आर्थिक व्यवहारको दृष्टिकोणबाट यो सानो कुरा होइन। र इरानले यति सस्तो हतियारको प्रयोग गरेर अमेरिकाको यति महँगो रक्षा प्रणालीलाई आर्थिक रूपमा कमजोर र उसले चाहिँ के भन्दा रित्याउने बनाइदियो। र इरानले हजारौंको सङ्ख्यामा 20,000 डलर पर्ने साहेद ड्रोनहरू प्रहार गर्यो। यसले गर्दा रक्षात्मक संयन्त्रहरूले ती ड्रोनहरू रोक्न बाध्य भए। 40 लाख डलर 4 मिलियन पर्ने मिसाइलहरू प्रहार गर्नु पर्यो, जसले अमेरिकाको ठुलो आर्थिक क्षति हुन गयो। हैन, यो रिपोर्ट भर्खरै मात्रै प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ र अहिले यो बहस चलेको छ पश्चिममा। आखिर इरानसँग त्यस्तो प्रविधि के छ त? यति सस्तो 20,000को ड्रोनले अमेरिकाको 40 लाख हैन डलरको मिसाइल चाहिँ प्रहार गर्न सक्ने यो प्रविधि के छ त तपाईँको चाहिँ इरानसँग? आखिर 2025मा जो 12 दिन युद्ध भयो, अब त्यहाँका वैज्ञानिकदेखि लिएर सबै नष्ट गरिदियो भनेको थियो अमेरिकाले त। केही वैज्ञानिकहरूको हत्या पनि गर्यो, 2025मा पनि त हत्या गरेको हो। यो अहिले आयतल्ला खामेनी सहित 3 दर्जन नेतृत्वको मात्रै होइन, सन् 2025मा पनि उसले केही वैज्ञानिकहरूको त्यहाँ हत्या गर्यो। तर इरान त के भन्दा टसमस रहेनछ पनि यो शक्ति के हो इरानको? यो बहस चलेको छ अहिले पश्चिममा। त्यस्तै जमिन मुनिका गहिरा सुरुङमा रहेका सैन्य अखडाहरूले इरानका मिसाइल लन्चरहरूलाई हवाई आक्रमणबाट सुरक्षित राखे। अर्को पार्ट हैन, भनेपछि इरानको जमिन मुनि के भन्दा सुरुङ रहेछ र जमिन मुनि सैन्य अखडाहरू रहेछन्, जसले इरानका मिसाइलहरूलाई हवाई आक्रमणबाट सुरक्षित राखे भनेपछि भूमिगत युद्ध संरचना इरानमा रहेछ भन्ने कुरा यसले देखाउँछ। र हर्मोज जलडमरू अर्थात् स्टेट अफ हर्मोजको प्रमुख समुद्रिक व्यापारिक मार्गहरू अवरुद्ध पारेर यी कम लागतका हतियारले ठुला शक्तिहरूलाई पनि चकित पार्न सक्छ भन्ने उनीहरूले चाहिँ के भन्दा चाहिँ प्रमाणित गर्दै इरानीहरूले। अहिले यो बहस चलेको छ पश्चिममा। यो प्राध्यापक जियान्द दुगिनले यो सूचना यो पछिल्लो चरणमा चाहिँ सार्वजनिक गर्नुभएको छ। यसले पनि के देखिन्छ भन्दा अमेरिका अर्थतन्त्र अब तपाईँको चाहिँ के भन्दा 20,000को ड्रोनले 40 लाख डलरको तपाईँको चाहिँ मिसाइल प्रहार गर्छ भनेपछि त्यो तुलनात्मक रूपमा हेर्नुहोस् त्यो कति अन्तर पर्यो। अनि यसले अमेरिकी अर्थतन्त्र सङ्कटतर्फ धकेलिँदै गएको अवस्था र त्यसकारण यो प्रारम्भमै दुगिनले भने जस्तो युद्ध, मध्यपूर्वको युद्ध के भन्दा लम्बिन सक्छ र यसले अमेरिकी एकध्रुवीय विश्वको अन्त्य गर्छ नि अब, किन भन्दा अब अमेरिकी एकध्रुवीय विश्व रहन सक्दैन भन्ने कुरा यी पछिल्ला तपाईँको इन्फर्मेसनहरूले पनि तपाईँको जुन के भन्छ सिद्ध गर्छ। तर यी सूचनाहरू यहाँका 99.9% जासुस पत्रकारहरूले यो तपाईँको जुन सार्वजनिक गर्दैनन् र यो उनीहरूले छाप्दैनन् र।
र उनीहरू बोल्दैनन् पनि। यो खालको सूचना उनीहरूले सार्वजनिक, यो पछिल्लो जियाङले सार्वजनिक गरेको सूचना हो। अमेरिकाद्वारा चीन र यति बेला यति छटपटाइरहेका छन् ट्रम्प। ट्रम्पले चीन र मित्र राष्ट्रहरूलाई इरानको अर्थतन्त्र धराशायी बनाउने अभियानमा जोडिन उनले चाहिँ के भन्दा आह्वान गरेका छन्। किन भन्दा रुस र इरानको तेल खरिदकर्ता मध्येको एउटा महत्त्वपूर्ण राष्ट्र चीन पनि हो, हैन, र भारत पनि हो फेरि, हैन। यो महत्त्वपूर्ण खरिदकर्ता राष्ट्रको रूपमा भारत पनि हो र यति बेला ट्रम्प छटपटाइरहेका छन्, उनले चीन गुहारिरहेका छन् यो अवस्थामा। र अमेरिकाले इरानी सरकारलाई धराशायी बनाउने उद्देश्यले ल्याइएको नयाँ आर्थिक अभियानको पूर्ण पालना गर्न माग गर्दै आफ्ना विश्वव्यापी मित्र राष्ट्रहरू र चीनलाई हाम्रो साथ वा विरुद्धमा भन्ने कडा उनले चाहिँ चेतावनी स्वरूपको यो जारी गरेका छन् ट्रम्पले यति बेला। अब कुन कित्तामा तपाईँको चाहिँ उभिने भन्ने के भन्दा सन्देश ट्रम्पले दिएका छन् भनेपछि उनीसँग अब विकल्पहरू अन्त्य हुँदै गएका छन्, हैन। त्यसैले योभन्दा पहिला मैले भिडियो पनि बनाएको थिएँ, तपाईँहरूलाई हेर्नुभएको होला, त्यो जियाङले नै सार्वजनिक गर्नुभएको थियो। त्यसले निर्णायक युद्धमा रुस के चाहन्छ भन्दा चीन तटस्थ बसोस् भन्ने चाहन्छ, होइन, चीन पश्चिमी कित्तामा नरहोस् भन्ने रुसको आग्रह हो। रुसलाई यो थाहा छ कि पश्चिमसँग चीनको वैश्विक सम्बन्ध रहेको हुनाले चीन प्रष्ट रूपमा रुस इरानको पक्षमा ऊ उभिन सक्दैन, जस्तो ऊ वैश्विक रूपमा मात्र उभिने हो। जसरी उसले पश्चिमसँग व्यापार गरेको छ त्यसै गरी उसले पश्चिमले प्रतिबन्ध लगाएको अवस्थामा रुस इरानसँग चीनले व्यापार गरिरहेको छ र त्यो चीनसँगको व्यापारले इरान र रुसको अर्थतन्त्रमा पनि प्रभाव पार्छ। त्यसकारण चीन तटस्थ रहोस् भन्ने पुटिनको पछिल्लो चाहना हो। मैले योभन्दा अगाडि नै तपाईँहरूलाई यो भिडियो चाहिँ किन भन्दा सम्प्रेषण गरेको छु। यो विचार पनि के भन्दा जियाङले नै सार्वजनिक गर्नुभएको थियो। सम्भवतः यति बेला जस्तो ध्रुवीकरण चाहे नि ट्रम्पले, होइन, अब इरान या रुसको कित्तामा उभिने या अमेरिकाको कित्तामा चीनले आफ्नो कित्ता क्लियर गरोस् भनेको यो के हो भन्दा हरेक मोर्चाबाट पराजित हुँदै गइसकेपछिको अमेरिकाको यसलाई छटपटाहटको रूपमा तपाईँको हेर्नुपर्ने हुन्छ। अब यति बेला वैदेशिक नीति सम्बन्धी रिपोर्टहरूका अनुसार तेहरानसँगको वित्तीय तथा व्यापारिक सम्बन्ध तोड्न अस्वीकार गर्ने राष्ट्रहरूको ट्रम्पले कडा प्रतिबन्ध र आर्थिक जवाफी कारवाहीको सामना गर्नुपर्ने उनले चेतावनी दिएका छन्। हुन त उनले यस्ता चेतावनी योभन्दा अगाडि पनि उनले धेरै पटक दिए। कहिले ब्रिक्समा आबद्ध राष्ट्रहरूलाई कर बढाउने भनेर दिए। अब जस्तो चीनसँग पनि एक खालको तपाईँको कुन त व्यापार युद्ध भयो, उनी सत्तामा आउने बित्तिकै, तर जब चीनले दुर्लभ खनिज पदार्थ रोकिदियो त्यसपछि अमेरिका घुँडा टेक्न बाध्य भयो, होइन। फेरि पनि उनले जस्तो मैले योभन्दा पहिला भनेको थिएँ, तपाईँको जुवाको खालमा हार्दै गरेको जुवाडेले उसले सबै कुराहरू तपाईँको चाहिँ थाप्छ, होइन। ऊ हार्दै गरेपछि जुवाडे जब आक्रामक हुँदै जान्छ उसले सबै कुराहरू तपाईँको जुन जुवामा थाप्दै जान्छ र हार्दै जान्छ। यति बेला ट्रम्पको अवस्था ठ्याक्कै जुवाको खालमा बसेको हारेको जुवाडेको जस्तो अवस्था छ र यही परिस्थितिमा उनले चीन सहितका राष्ट्रहरूलाई पनि यो चेतावनी उनले दिएका छन् र यो कदमले आर्थिक युद्धमा अर्को द्वन्द्व ल्याएको छ र जसले प्रमुख विश्वव्यापी शक्तिहरूलाई अमेरिकी वित्तीय बजारमा पहुँच कायम राख्ने वा इरानसँगको व्यापार जारी राख्ने मध्ये एउटा रोज्न उनले आह्वान गरेका छन्। अब जस्तो दुईटै कित्तामा तिमीहरू उभिन सक्दैनौ, होइन, या त अमेरिकासँग सम्बन्ध विच्छेद गरेर इरानसँग उभियौ या तिमीहरू के भन्दा इरानसँग सम्बन्ध विच्छेद गरेर अमेरिकाको पक्षमा उभियो या होइन इरानको पक्षमा उभियो, तर तिमीहरूले के भन्दा डबल खेल नखेल, होइन। यो के भन्दा ट्रम्पको अब सबै उपाय उनीसँग के भन्दा हवाई युद्धमा पनि पराजित भए, सामुद्रिक युद्धमा पनि पराजित भए, स्थल युद्ध जित्ने सम्भावनै छैन।
तपाईँको आणविक शक्तिको कुरा हो। तपाईँ मैले योभन्दा अगाडि भर्खरै भने 57वटा आणविक अब क्षेप्यास्त्रहरू उत्तर कोरियासँग रहेको ट्रम्प आफै बोलेका छन् हैन। उत्तर कोरिया रुससँग सुरक्षा रणनीतिक साझेदारीमा छ, रुस इरानसँग सुरक्षा रणनीतिक साझेदारीमा छ हैन। यसकारण यस्तो चक्रव्यूहमा अमेरिकनहरू परिसके। अब यो चक्रव्यूह त्यति बेला मात्रै सकिन्छ जति बेला अमेरिकी एक ध्रुवीय विश्वको अन्त्य हुन्छ। अब यसले तपाईँको अब चीन र विश्वव्यापी रूपमा रहेका राष्ट्रहरूलाई एक ठाउँमा ल्याउन बाध्य पार्ला या यसले वित्तीय विभाजनलाई अझ तीव्र बनाउला हैन, यो तपाईँको हेर्न बाँकी छ। र यो सङ्कट यो ट्रम्पको उनी युद्ध हार्दै गइसकेपछिको यो उनको सङ्कट हो। अब यसै समयमा एउटा भविष्यवाणी चिनिया प्रोफेसर जियाङले गर्नुभयो। अब इजरायलका अहिलेका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु यो आउने शरद ऋतुमा हुने इजरायलको चुनावमा उनी चाहिँ पराजित हुनेछन् भनेर, किनभने जियाङका भविष्यवाणीहरू सत्य हुँदै गएका छन्। जियाङ र दुगिनका उहाँहरूले अमेरिकाको निर्वाचनभन्दा अगाडि ट्रम्पले अत्याधिक मतले जित्नेछन् भनेर चाहिँ उहाँहरूले भविष्यवाणी गर्नुभएको थियो। त्यस्तै भविष्यवाणी जियाङले यति बेला गर्नुभएको छ। अब यो शरद ऋतुमा हुने इजरायलको चुनावमा बेन्जामिन नेतन्याहुले निर्वाचन हार्दैछन् र यसले इजरायलभित्र नागरिक अशान्ति सिर्जना गर्नेछ र युद्धकालीन नेताको अन्त्य हुने भविष्यवाणी जियाङले गर्नुभएको छ। र बेन्जामिन नेतन्याहुले अक्टोबरको चुनावमा हार्नेछन्, जसले इजरायलभित्रै नागरिक अशान्ति फैलाउनेछ। र पछिल्लो जनमत सर्वेक्षणहरूले नेतन्याहुको गठबन्धनले आवश्यक 61 सिटको बहुमतभन्दा धेरै कम अर्थात् 49 देखि 53 सिट मात्र जित्ने देखाएको छ। उनको लोकप्रियताको दर 40.5%बाट घटेर 29.4%मा सीमित भएको छ र ट्रम्पले उनलाई समर्थन गर्न अस्वीकार गरेका छन् र विपक्षीहरू एकजुट भएका छन्। र प्रोफेसर जियाङको यो भविष्यवाणी निकै पेचिलो छ र यो इजरायलको निर्वाचन सर्वेक्षण तथा यो राजनीतिक नतिजाबारे त्यहाँको आधिकारिक तथ्याङ्क इजरायलको the Central Election Committee government आइएलको आधिकारिक पोर्टलमा the times of Israel जस्ता समाचारहरूमा तपाईँहरू चाहिँ के भन्दा यो अहिले पछिल्लो सर्वेक्षण चाहिँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। र अब नेतन्याहुको अवस्था इजरायलभित्रै सङ्कटग्रस्त हुँदैछ, त्यस्तै अवस्था ट्रम्पको छ। ट्रम्पको अवस्था पनि अमेरिकाभित्रै सङ्कटग्रस्त अवस्थामा पुगेको छ। अब ट्रम्पका अभिव्यक्तिहरू मैले अघि नै भने यति बेला जुगाडेको जस्तो भएको छ र उनको एउटा जोकरको जस्तो अभिव्यक्ति, ट्रम्पका अभिव्यक्तिहरूलाई एउटा जोकरको अभिव्यक्तिका रूपमा लिन थालेका छन्। उनले यसै समयमा अब जो स्ट्रेट अफ हर्मुज जो इरानको नियन्त्रणमा छ, यो संसारले देखिरहेको कुरा हो। जस्तै स्ट्रेट अफ हर्मुज, लाल सागर, अब तपाईँको चाहिँ ब्ल्याक सीका को द्वन्द्व संसारले देखेको कुरा हो। त्यहाँ इरानको कति प्रभाव छ भन्ने कुरा होइन। अब स्ट्रेट अफ हर्मुज भनेको त इरानको पूर्ण नियन्त्रणमा छ भन्ने कुरा विश्वले देखिसकेको कुरा हो। ऊ स्ट्रेट अफ हर्मुजमा मात्र सीमित नभएर ऊ लाल सागरमा पनि के भन्दा हुथीहरू मार्फत प्रवेश गरेको कुरा पनि संसारले देखेको कुरा हो। तर यो संसारले यो देख्दा देख्दै पनि ट्रम्प के भन्छन् भने स्ट्रेट अफ हर्मुज अमेरिकी क्षेत्रका रूपमा हेरिएको छ र इरानद्वारा नयाँ प्रतिबन्धको कडा भर्सना र अमेरिकी राष्ट्रपति ट्रम्पले आफूले स्ट्रेट अफ हर्मुजलाई हाल अमेरिकी क्षेत्रका रूपमा हेरिरहेको बताउँदै उनले तेहरान इरान सम्झौता चाहन्छ तर सही सम्झौता गर्न तयार नरहेको भनेर उनी फेरि अर्को झुट बोलेका छन् होइन, जसलाई इरानले यो ठाडो रूपमा होइन यो ट्रम्पको एउटा मानसिक विक्षिप्तपनाको रूपमा टिप्पणी गरेको छ। र यी टिप्पणीहरू वासिङटनले इरान विरुद्ध आक्रामक आर्थिक दबाव अभियान बढाएपछिको अवस्थामा आएको हो। जस्तो यति बेला जस्तो अमेरिकासँग वैश्विक सम्बन्ध भएका राष्ट्रहरूलाई जो ट्रम्पले घोषणा गरे नि, या त अमेरिकासँग सम्बन्ध तोड, या त इरानसँग सम्बन्ध तोडेर अमेरिकासँग सम्बन्ध राख, या अमेरिकासँग सम्बन्ध तोडेर इरानसँग मात्र राख, अब तिमीहरूले दोहोरो गर्न पाउँदैन। यो पहिलो उनले चीनबाट सुरु गरे हैन। यो इरान विरुद्ध आर्थिक दबाव अभियान ट्रम्पले बढाएपछि अगाडि आएको। किन भन्दा इरानको के देखियो भने, मैले योभन्दा अगाडि पनि भिडियो बनाएको छु, यो युद्धपछि अब इरान तेलमा 50% नाफामा अगाडि बढेको छ हैन। त्यसले आर्थिक रूपमा इरान र रुसलाई यो युद्धले कुनै पनि प्रभाव पार्ने भएन। अब उसले के भन्दा 20,000 डलरको ड्रोनले अमेरिकाको 40 लाख डलरको चाहिँ तपाईँको जुन के भन्दा मिसाइल ध्वस्त गरेको छ। त्यसले यो त जति पनि लड्न सक्ने भयो इरान र रुस। त्यसकारण ट्रम्प यहाँनिर अब फेरि वैश्विक लडाइँमा प्रवेश गरे, किनभने उनको स्थल युद्ध जित्ने सम्भावना छैन हैन। अब आणविक शक्तिको प्रयोग भन्ने हो भने अहिले आणविक शक्तिमा पहिलो राष्ट्र चाहिँ रुस छ हैन, उत्तर कोरिया छ, पाकिस्तान छ। अब तपाईँको जुन के भन्दा आणविक शक्ति राष्ट्रको रूपमा अमेरिका मात्रै होइन। अब स्थल युद्ध उनले जित्ने नदेखिसकेपछि उनले फेरि वैश्विक युद्धमै उनी चाहिँ फर्किए। अनि किनभने उनले सामुद्रिक युद्ध पनि पराजय भयो, हवाई युद्ध पनि मा पनि पराजित भए पछि अब यो अन्तिम हो, सम्भवतः ट्रम्पको यो अन्तिम वार हो। र यसको जवाफमा इरानी परराष्ट्र मन्त्रालयले पछिल्लो अमेरिकी प्रतिबन्धलाई तेहरानसँग संलग्न सबै राष्ट्र विरुद्धको युद्धको घोषणा भन्दै उनले भर्सना गरेका छन्। यो सबैको लागि युद्ध हो भन्यो इरानले, यो आफू मात्रै होइन हैन, इरानसँग वैश्विक सम्बन्ध रहेका सबै राष्ट्रसँग घोषणा गरेको युद्ध हो। र यो युद्धमा इरानसँग वैश्विक सम्बन्ध राखेका सबै राष्ट्रले इरानलाई साथ दिनुपर्छ भनेर फेरि आह्वान गर्यो इरानले। यति पेचिलो भयो जसले यो महत्त्वपूर्ण ऊर्जा करिडोरमा भूराजनीतिक तनावलाई अझ उत्कर्षमा पुर्याएको छ र यसले क्षेत्रीय अशान्ति अझ बढाउने चाहिँ किन भन्दा देखिँदैछ। त्यसले यो युद्ध अझ पेचिलो युद्धको रूपमा अगाडि बढेको छ। अब यसले के देखिन्छ भन्दा अब यो ट्रम्पको करिब उनको अन्तिम उनले चाहिँ के भन्दा अस्त्र प्रयोग गर्दैछन्। अब यो युद्ध जस्तो इरान र अब अहिले रुसको के छ भन्दा जस्तो रुसको त प्रश्न छ, उसको के भन्दा नाटो विघटनको लागि यो युद्ध 2 देखि 4 वर्षसम्म लम्ब्याउने, सम्भवतः त्यति बेलासम्म अमेरिकामा फेरि निर्वाचनको बेला पनि आइसकेको हुन्छ, किन 4 वर्ष हो। अब 1.5 वर्ष ट्रम्पको आधा कार्यकाल त आउने जनवरीमा त उनको आधा कार्यकाल सकिसकेको हुन्छ हैन। अब मध्यावधि निर्वाचनको चर्चा पनि छ। अब यो पार्टबाट तपाईँको चाहिँ हेर्दाखेरि यो ट्रम्प के भन्दा अन्तिम तपाईँको जुन अस्त्र उनले प्रयोग गरिरहेका छन्, तर उनको के भन्दाखेरि यो पराजय हुने जो हारेको जुवाडेको जस्तो उनको अस्त्र जसले कुनै काम गरेको छैन। यसैबिच यता एसियामा पनि के भन्दा चाहिँ द्वन्द्व बढ्दो छ। जस्तो शान्तिपूर्ण तपाईँको रूपमा ताइवान एकीकरण प्रक्रियामा लागेको चीनको प्रभाव ताइवानमा देखिँदैछ र यो हप्ता संसदले पारित गरेको कानुन हस्ताक्षर गर्न अस्वीकार गरेपछि ताइवानका सभामुख र प्रधानमन्त्री बीच द्वन्द्व देखिएको छ हैन। सभामुख र प्रधानमन्त्री बीच द्वन्द्व देखिएको छ। यो द्वन्द्वलाई चीन र अमेरिका बीचको प्रभावका रूपमा हेरिएको छ ताइवानको यो द्वन्द्वलाई। ताइवानमा संसदले पारित गरेका कानुनमा प्रधानमन्त्रीलाई आवश्यक काउन्टर सिग्नेचर सह हस्ताक्षर गर्न अस्वीकार गरिसकेपछि कार्यपालिका र व्यवस्थापिका बीच संवैधानिक अधिकारलाई लिएर विवाद चर्किएको छ र पछिल्लो विवादमा ताइवानको संसद लेजिस्लेटिभ युएनका सभामुख हान कुओ युले प्रधानमन्त्री चो जुङ ताईको कदमप्रति उनले कडा आपत्ति जनाएका छन् र यो सभामुख र यो प्रधानमन्त्री बीचको यो द्वन्द्वलाई, ताइवानको यो द्वन्द्वलाई चीनको शान्तिपूर्ण रूपमा ताइवान एकीकरणको प्रयत्न अगाडिको एउटा द्वन्द्वको रूपमा पनि हेरिएको छ। ताइवानका प्रधानमन्त्री चोले सोमबार radio and cable radio television ऐन तथा बालबालिका तथा युवाको शिक्षा र विकासका लागि बचत खाता सम्बन्धी कानुन काउन्टर सिग्नेचर गर्न अस्वीकार गर्ने निर्णय गरेका थिए र उनले संसदद्वारा पारित कानुनमा काउन्टर सिग्नेचर गर्न अस्वीकार गरेको यो सातौं पटक हो। यसलाई भू राजनीतिक द्वन्द्वकै रूपमा हेरिएको छ। र सभामुख हानले मङ्गलबार उनले सामाजिक सञ्जाल मार्फत सरकारको निर्णयको आलोचना गर्दै कार्यपालिका संसदले पारित गरेको कानुन कार्यान्वयन गर्न वा त्यसमा हस्ताक्षर गर्ने अस्वीकार गर्न सक्ने हो भने ताइवानको संवैधानिक व्यवस्थामाथि नै गम्भीर असर पर्ने भनेर सभामुखले यो चेतावनी दिएका छन्। र उनले प्रश्न उठाएका छन् कि प्रधानमन्त्रीले काउन्टर सिग्नेचर गर्ने अधिकारलाई संसदबाट पारित कानुन रोक्ने भिटोका रूपमा प्रयोग गर्ने अधिकार उनलाई छैन र कार्यपालिकाले आफूलाई संवैधानिक अदालतको भूमिकामा राखेर संसद र सरकार बीचको कानुनी विवाद आफैले टुङ्ग्याउनु यो उचित हुँदैन भनेर सभामुखले यो चेतावनी दिएका छन्। र हानले सत्ताको अधिकार जति ठुलो भए पनि संविधानभन्दा ठुलो हुन सक्दैन भन्ने उनले चेतावनी दिएका छन्। र यो एउटा त्यति बेला यो द्वन्द्व आएको छ जति बेला ताइवानको शान्तिपूर्ण एकीकरण हैन, अब चीनले उसको बढीमा 2000।